Hello everybody and welcome back to my channel again. FIFA World कपको सेमी फाइनलको बारेमा हामी कुरा गर्दै थियौँ। अघिल्लो भिडियोमा चाहिँ मैले फ्रान्स भर्सेस स्पेनको कुरा गरेको थिएँ भने यो भिडियोमा चाहिँ will be talking about Argentina versus England. 25, I mean 26 वर्ष पछाडि हुन लाग्दैछ यो गेम। यो म्याचेस चाहिँ one of the biggest matches in football history पनि पर्छ, किनभने यसको धेरै धेरै इतिहास पनि छ है त। सो भिडियोलाई अघि बढाउनुभन्दा अगाडि तपाईँहरूले यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। We are very very near to 2K subscriber, so sub गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँहरूको थट्स कमेन्ट गरिदिनु होला। इङ्ल्यान्ड र अर्जेन्टिनामा कसले जित्छ होला त्यो पनि कमेन्ट गरिदिइहाल्नु होला है त। सुरुमा त यी टिमहरू सेमी फाइनलसम्म कसरी आइपुगे हेरौँ है त। इङ्ल्यान्डको जोर्नीको कुरा गर्ने भने इङ्ल्यान्डको टेबलतिर जाऊ पहिला। इङ्ल्यान्ड सबैभन्दा अन्तिम ग्रुप एल ग्रुपमा थिए। इङ्ल्यान्ड सँगसँगै क्रोएसिया, घाना, पानामा पनि थिए त्यहाँ। क्रोएसिया, घाना दुवै राम्रो नेसनहरू हुन्, तर इङ्ल्यान्डले त्यो ग्रुपबाट तिनवटा गेममा दुईवटा जित निकालेका छन् र एउटा ड्र निकाले, दुईवटा विन र एउटा ड्र निकालेर 7 पोइन्ट्सको साथ टप भएका थिए। Croatia second, Ghana third. England draw खेलेको क्रोएसियासँग होइन कि घानासँग हो है। घानासँग चाहिँ इङ्ल्यान्ड 0-0 खेलेर ड्र भएका थिए। यसरी यो ग्रुपबाट फर्स्ट भएर आयो उनीहरू। अर्जेन्टिनाको ग्रुप चाहिँ ग्रुप जे थियो र ग्रुप जेमा अर्जेन्टिनाले 3 गेममा 3वटै गेम जितेर 9 पोइन्ट्स ल्याएका थिए। यो तिनवटा मात्रै टिमले गरेका जस्तो सबै गेम जित्ने चाहिँ। सो 3 गेम्स 3 विन्स, जुन ग्रुपमा अस्ट्रिया, अल्जेरिया र जोर्डन पनि थिए र प्रत्येक गेममा मेसीको गोल त आइ नै हाल्यो। त्यस पछाडि यता राउन्ड अफ 32मा जाने भने राउन्ड अफ 32मा जाने नर्वेलाई छोयो भने चाहिँ यस्तो जाँदो रहेछ कि डुङ्गा आउँदो रहेछ, रो गरेको आउँदो रहेछ, अनि यहाँ आएर चाहिँ पल्टेको देखाउँदो रहेछ है फुटबलले, यहाँ आएर उत्तार्नु पऱ्यो इङ्ल्यान्डसँग हारेर। एनिवे, इङ्ल्यान्डले राउन्ड अफ 32मा डिआर कङ्गोसँग भेट गरे। डिआर कङ्गोले त पहिला एक गोल हानिदिएको थियो, इङ्ल्यान्ड आउट हुन्छ कि जस्तो पनि थियो, तर इङ्ल्यान्ड मेड अ कमब्याक। ह्यारी केनको बबाल बबाल गोल थियो, दोस्रो गोल त बबालै थियो। त्यस पछाडि इङ्ल्यान्डले मेक्सिकोलाई, जुन गेम एकदमै खतरावाला गेम सोचिएको थियो किनभने राउन्ड अफ 16मा परेको थियो, एजटेका स्टेडियममा परेको थियो। मेक्सिको र इङ्ल्यान्डको छुट्टै इतिहास पनि भएको र त्यस पछाडि एजटेका स्टेडियममा चाहिँ होस्टाइल पनि हुने, मेक्सिको होम नेसन पनि भएको भएर लास्टै गाह्रो हुने गेम थियो, तर इङ्ल्यान्डले 3-2ले जितेका छन्। खत्रै भएको थियो गेममा त, रेड कार्ड पनि आएको थियो, पेनाल्टी पनि आएको थियो। This game had everything र जुड बेलिङ्घामले दुईवटा क्रुसियल गोल हानेका थिए। त्यस पछाडि England versus Norway, England versus Norway पनि नर्वेले पहिला गोल हानेको थियो, तर इङ्ल्यान्ड मेड अ कमब्याक। यो पालि पनि जुड बेलिङ्घामले राइज गरेका छन् यो बिग अकेजनमा र 2-1ले नर्वेलाई हराउँदै इङ्ल्यान्ड सेमी फाइनलमा आइपुगेका हुन्। इङ्ल्यान्डको यो गेमहरू हेर्दै गर्दा तिनटै गेममा इङ्ल्यान्ड कन्भिन्सिङ चाहिँ थिएन। मेक्सिको गेममा त इङ्ल्यान्डलाई गाह्रो नै पर्छ होला, उस्तो भएर हार्छ कि भन्ने पनि सोचेको थियो। डिआर कङ्गोसँग पनि बेस्ट गेम नै खेलेको होइन, त्यस पछाडि नर्वेसँग पनि बेस्ट गेम नै खेलेको होइन, तर इङ्ल्यान्डले पर्दाखेरि कसरी हुन्छ जितेको हुन्छ है। अब ग्रुप स्टेजमा चाहिँ राम्रो खेलेको, क्रोएसियासँग धेरै राम्रो खेलेको, 4-2 खेलेको, घानासँग गतिलो चाहिँ खेलेन, फेरि ग्रुप स्टेजमा राम्रो खेलेको हो, तर यतातिर चाहिँ अलिकति त्यति साह्रो कन्भिन्सिङ हुन्छ निकालेन। त्यसै गरी अर्जेन्टिनाको कुरा गर्ने भने ठ्याक्कै इङ्ल्यान्डको जस्तै पारा छ अर्जेन्टिनाको पनि। अर्जेन्टिना ग्रुप स्टेजमा त राम्रै खेलेर आयो, तर के भडेसँग त्यति तल ऱ्याङ्किङ भएको, त्यति थोरै पपुलेसन भएको टिम फर्स्ट टाइम आएको टिमसँग एकदमै स्ट्रगल गरे, एक्स्ट्रा टाइममा पुग्यो यो गेम। त्यस पछाडि अर्जेन्टिना इजिप्ट 3-2, यो पनि एक्स्ट्रा टाइममा पुग्न लागिसकेको थियो, तर अर्जेन्टिनाको बबालै बबालै कमब्याक, 2-0 डाउन हुँदै गर्दा 3 गोल्स हानेर, त्यो पनि अन्तिमको 15-16 मिनटमा हानेर कमब्याक, बबाल कमब्याक हाने अर्जेन्टिनाले। त्यस पछाडि स्विजरल्यान्डसँग पनि 3-1 भएको थियो, स्विजरल्यान्डसँग पनि गेम एक्स्ट्रा टाइममै गएको थियो। भनेपछि नकआउट गेम्समा त अर्जेन्टिना दुईवटा गेममा त एक्स्ट्रा टाइममा पुगि नै सक्यो भने इङ्ल्यान्ड पनि नर्वेसँग चाहिँ एक्स्ट्रा टाइममा पुगेर जितेको थियो जित्न चाहिँ है। तर अर्जेन्टिनाको पनि त्यति सजिलो रन चाहिँ भएन गेममा, इङ्ल्यान्डको पनि सजिलो रन चाहिँ भएन। हामीले हेर्न सक्छौँ एक एक गोल अन्तरले मात्रै जितिरहेका छन् दुइटै टिम्सले होइन, र गाह्रै गरेर जितेका थिए। अर्जेन्टिनाले एकदमै एकदमै लेट कमब्याक गरेका थिए भने इङ्ल्यान्डको चाहिँ अलिक टाइममा नै कमब्याक चाहिँ भएको थियो है, इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना। अब यो दुइटा टिम्सहरूको हिस्ट्री के छ त, हिस्ट्री के हो त खास भन्दै गर्दाखेरि यिनीहरूको जमानाबाटै गेम हुन लाग्यो, 1962बाटै गेम हुन लाग्यो वर्ल्ड कपमा नै एउटाले अर्कोलाई आउट गर्ने मात्रै भइरहेको छ। इङ्ल्यान्डले दुईचोटि आउट गर्यो, त्यसपछि अर्जेन्टिनाले दुईचोटि आउट गर्यो, पेनाल्टी हुँदै गर्दा पनि अर्जेन्टिनाले इङ्ल्यान्डलाई हराएको थियो भने फेरि 2002मा चाहिँ इङ्ल्यान्डले अर्जेन्टिनालाई आउट गरेको थियो। सबै गेम्सहरू हेर्दै गर्दाखेरि सबैभन्दा एकदमै इम्पोर्टेन्ट गेम हाम्रो लागि, सबैभन्दा इम्पोर्टेन्ट हामीलाई इन्ट्रेस्टिङ लाग्ने गेम भनेको 1986को वर्ल्ड कप, जुन 22 1986को वर्ल्ड कप। यति बेला म्याराडोनाको दुईवटा गोल आएको थियो 4 मिनटको अन्तरालमा भने ग्यारी लिनेकरको सान्त्वना गोल आएको थियो इङ्ल्यान्डको लागि। म्याराडोनाको यी दुईवटा गोलमध्ये 51 मिनटको गोल चाहिँ ह्यान्ड अफ गडको गोल थियो। क्वार्टर फाइनल गेम थियो यो, ह्यान्ड अफ गड म्याराडोनाले हातले हानेको गोल थियो भने 55 मिनटको गोल भनेको म्याराडोनाको अहिलेसम्मकै बबाल गोल र वर्ल्ड कपको अहिलेसम्मकै बेस्ट गोल भनेर गनिन्छ। कतिजना धेरै डिफेन्डरलाई छक्काएको म्याराडोनाको गोल, त्यो गोल 55 मिनटको गोल हो, best goal of the World Cup, अहिलेसम्मकै world कपभरिको best goal भने 51 मिनटको goal hand of God goal.
र म्याराडोनालाई त ह्यान्ड अफ गड गोल मलाई अझ मन पऱ्यो भनेर जिस्काए पनि अझ इङ्ल्यान्डले। पहिलेदेखि त होस्टाइल थियो यिनीहरू दुईवटा बिचको सम्बन्ध। र यो गेम के कुराले गर्दा होस्टाइल थियो भन्दै गर्दाखेरि 1982मा यो गेम हुनुभन्दा अगाडि 4 वर्ष अगाडि चाहिँ अर्जेन्टिना र इङ्ल्यान्डको फकल्यान्ड्स वार भएको थियो, फकल्यान्ड टापुको वार भएको थियो। सो त्यो बदला लिनको लागि पनि यहाँ यो गेम एकदम इन्टेन्स थियो। रेड कार्ड त आएर इन्च येलो कार्ड मात्रै भन्छन्, तर हानाहान भक्रा भुक्रु चाहिँ भइराखेकै हुन्थ्यो र यति बेला ह्यान्ड अफ गडको गोल पनि भएको थियो। र यो कुरामा मैले एउटा कुरा जोडिहालेँ, यति बेला अर्जेन्टिनाले चाहिँ उनीहरूको अवे जर्सी निलो खाले जर्सी लगाएका रहेछन्, निलो खाले क्लासिक जर्सी लगाएका रहेछन्। अहिले अर्जेन्टिनाले पनि यही गेम सम्झेर त्यस्तै खाले जर्सी लगाउने भनेर चाहिँ फिफालाई भनेका छन् अरे। म्याराडोनालाई जुन लगाएको थियो त्यही जर्सी लाउने भनेर अर्जेन्टिनाले फिफालाई भनेको छ अरे। भनेपछि त्यही अनुसारको राइभलरी लिएर जान खोजेका हुन् कि त्यही अनुसारको झगडा गर्न खोजेका हुन् कि यो थाहा छैन। तर 1986को वर्ल्ड कप पछाडि चाहिँ त्यति साह्रो यिनीहरूबिच त्यस्तो साह्रो झगडा, त्यति साह्रो हानाहान चाहिँ भएको छैन। यति बेला चाहिँ रेड कार्ड आएको कि पेनाल्टीमा गएको जस्तो लागेको थियो। 1998को वर्ल्ड कपमा चाहिँ डेभिड बेकामको रेड कार्ड आएको थियो। यति बेला चाहिँ डेभिड बेकामले डिएगो सिमियोनी, अहिलेको एथलेटिको म्याड्रिडको कोचले लात्ताले हानेका थिए। डिएगो सिमियोनी चाहिँ आफूले अलिकति बढी नाटक गरेको पनि भनेर भनेका चाहिँ थिए। तर एकदमै यिनीहरूको गेम चाहिँ अर्जेन्टिना भर्सेस इङ्ल्यान्ड सधैँ डेलिभर्स, एकदमै बिग बिग गेम हो। दुईवटा कन्टिनेन्टमा भएर पनि अर्जेन्टिना भर्सेस इङ्ल्यान्डलाई एउटा डार्बीकै सरह हेरिन्छ। र प्रिभ्यूमा गयो भने हामीले दुईवटा टिम्सहरूको चाहिँ इङ्ल्यान्डको हेर्ने भने ह्यारी केन राम्रो खेलिरहेको छ, बेलिङ्घाम त एकदमै राइजिङ स्टार, सुपर स्टार भइसक्यो बेलिङ्घाम चाहिँ। हे जुड भन्ने गीत त कति हो कति बज्न लागिसक्यो। माडुवेके चाहिँ त्यति साह्रो यो राइट विङबाट चाहिँ त्यति राम्रो खेल आउन सकेको छैन। माडुवेके न त साका दुइटै त्यति राम्रो बेस्ट खेलेका छैनन्। साकाको त सिजन पनि राम्रो गएको थिएन, इन्जोर पनि थियो। माडुवेके अस्तिको गेममा एकदमै पतुर पतुर खेलेको थियो नर्वेसँग गेममा। एन्थोनी गर्डन भने चाहिँ बार्सिलोनाको मुपाइस कति बवाल खेलेको र आज न्युकासलमा हुँदा खेलेन। एन्थोनी गर्डन चाहिँ राम्रो खेल्दैछ, 3-4वटा एसिस्ट निकाली पनि सक्यो। अस्ति पनि एउटा गोल एसिस्ट आएको थियो बेलिङहामले गोल गर्दै गर्दा। एन्डरसन राम्रो खेल्दैछ। राइस चाहिँ अस्ति गेममा नराम्रो खेलेका थिए किनभने राइस सायद इन्जोर्ड थिए भन्ने कुरा आएको थियो, पछि एजै आएका थिए। र डिफेन्स पनि गेही, स्टोन्स, कोन्सा, ओराइली अब ठिकै छन्, त्यस्तो बवाल पनि छन्। गेही प्रिमियर लिगमा राम्रो, यहाँ ठिकै खेलिरहेको छ। स्टोन्स पनि क्रुसल मोमेन्टहरू त आएको छ, तर पनि इङ्ल्यान्डको स्क्वाड ठिक ठिकै छ। मेन कुरो चाहिँ यो राइट विङतिर चाहिँ अलिकति खेल भएको छैन। त्यस पछाडि यता अर्जेन्टिनाको कुरा गर्ने हो भने चाहिँ अर्जेन्टिनाको मेस्सी त बवाल फर्ममा छ, अझै पनि मेस्सीलाई 39 इयरमा अर्जेन्टिनालाई क्यारी गरिराखेको छ। मेस्सी फेरि आफ्नो प्राइममा फेरि पनि वापस आएको छ। त्यो बाहेक अल्भारेजको अस्ति दामी गोल आयो, अल्भारेजले बचायो, तर अल्भारेजको पनि त्यति राम्रो खेल देखिएको छैन। म्याकालिस्टरको पनि त्यति राम्रो खेल देखिएकै छैन। परेडेस चाहिँ डिफेन्सिभली केही राम्रो खेलिरहेको छ, डिपलको ठिकै छ खेल, फर्नान्डेज पनि ठिकै खेलिरहेको छ। डिफेन्समा रोमेरो र मार्टिनेज, मार्टिनेज त अट्याकिङमा त बवाल खेलिरहेको छ, रोमेरोले पनि क्रुसियल गोल हानिरहेको छ। तर अर्जेन्टिनाको खेल चाहिँ क्लिक गरिरहेको छैन, किनभने सबै बुढा बुढा प्लेयरहरू खेलाइरहेको छ कि। एज हेरौँ न एकचोटि, सबै बुढा बुढा प्लेयर 29, 32, 27, 32, अलिक बुढा बुढा 33, बडा बुढा बुढा प्लेयरहरू भयो कि यङ प्लेयरहरूलाई चाहिँ अलिकति ल्याएको छैन। जस्तै सिमियोनीलाई खेलाएको छैन राम्रोसँग, अस्ति नै एकचोटि देखेको निको पाज होइन, थियो अल्मेडा नै अति बेन्चबाट आएको, खासै कति खेलेको थिएन। सो लियोनेल स्कालोनीले किन यही टिमलाई खेलाइराख्न खोजेको छ मलाई थाहा छैन, किनभने there are players नै यङ प्लेयर्सहरू छन्, रनिङ गर्न सक्ने त सिमियोनी कति दौडिन सक्छ, निको पाज कति राम्रो खेल्छ, त्यो तिनीहरूलाई चान्स दिन पर्ने जस्तो लाग्छ मलाई। किनभने अर्जेन्टिना जहिले पनि यसरी न्यारो टाइपले खेल्छ, यो फर्मेसन जस्तै न्यारो टाइपले क्रसेसहरू खासै निकाल्दैन, क्रसेसहरू निकाल्यो भने रोमेरोहरूले गोल हान्थ्यो नि त, क्रसेसहरू ननिकाल्ने, न्यारो खेल्न लाने, न्यारो खेल्न खोज्ने, बिचबाटै लान खोज्ने गर्छन्। इङ्ल्यान्डले चाहिँ के फाइदा लिन सक्छ भन्दाखेरि इङ्ल्यान्डको विङ, अब यो विङ त राम्रो भयो, म्याडो गोर्डनहरू चाहिँ यताबाट छिर्दै छिर्दै गएर यो स्पेसको चाहिँ युटिलाइज गर्न सक्छन् जस्तो लागेको छ मलाई इङ्ल्यान्डले यदि चाह्यो भने चाहिँ। र इङ्ल्यान्डसँग ती प्लेयरहरू पनि छन् कि, इङ्ल्यान्डसँग ती प्लेयरहरू पनि छन्, राम्रो प्लेयरहरू पनि छन्। मार्कस र्याशफोर्ड राम्रो खेल्यो भने त बबालै खेल्छ, मोर्गन रोजर्स पनि यसो राम्रै प्लेयरहरू छन्। अर्जेन्टिनाको चाहिँ छन त छन् प्लेयरहरू, त्यति बब्बालै प्लेयरहरू चाहिँ छैनन्, त्यही एक्सपिरियन्समा गएको छ लियोनेल स्केलोनी चाहिँ, तर अलिकति राम्रो देखिएको छैन अर्जेन्टिनाको गेम चाहिँ, धिक्री धिक्री जितिरहेका छन्। अब बिग बिग टिम्सहरू भएको भए, अलिकति राम्रो पर्फर्मिङ टिम्सहरू भएको भए हुन्थ्यो। स्विजरल्यान्ड केप भर्डेसँग पनि इजिप्टसँग पनि स्ट्रगल गरिरहेका छन् भनेपछि अर्जेन्टिनाको बेस्ट गेम चाहिँ देखिएको छैन भने इङ्ल्यान्डको पनि बेस्ट गेम चाहिँ देखिएको छैन। तर I think England अलिकति बेटर देखिन्छन् कि विङ्गरहरू, डिफेन्सहरू यतिको मिडफिल्डरहरू राइस एन्डरसन राम्रो खेलिरहेका छन्। सो परेडेजलाई, डिपललाई, म्याकालिस्टरले यिनीहरूले जित्न सक्छन् जस्तो लाग्छ मलाई चाहिँ। तर we gotta see, Messi चम्किदियो, मेसी एकचोटि बवाल खेल्थ्यो, मेसीले बवाल गोल हान्थ्यो भने के लाग्नेवालै छैन फेरि यहाँ होइन। मेसी प्राइममा आइसकेको छ, रिजल्ट त दुइटैको यस्तो छ, तर कन्भिन्सिङ विन निकालेका चाहिँ छैनन्। अर्जेन्टिनाको चाहिँ यो नकआउट गेम साइज छ, अर्जेन्टिनाको पनि कन्भिन्सिङ विन चाहिँ आएको छैन, तर they want to defend their title. यो गेम जित्ने बित्तिकै फाइनलमा पुग्छन्, फाइनलमा पुग्ने बित्तिकै के हुन्छ के हुन्छ भन्नै सकिँदैन। सो मलाई चाहिँ यो गेम चाहिँ अर्जेन्टिना भर्सेस इङ्ल्यान्डको जुन यो गेम छ, यो गेम चाहिँ इङ्ल्यान्डले जित्छ जस्तो लागेको छ। एक्स्ट्रा टाइममा पनि जान सक्ला, नत्र एक गोलले भए पनि 2-1ले भए पनि जित्छ जस्तो लागेको छ। तर मेसी चम्कियो भने के हुन्छ मलाई थाहा छैन फेरि है। तपाईँहरूलाई गेम के हुन्छ जस्तो लागेको छ कमेन्ट गर्नु होला।
टाइममा जान्छ कि जान्न, पेनाल्टीमा जान्छ कि जान्न होला, कसले जित्छ होला? Please let me know in the comments and thank you for watching. Subscribe for more.